जुन व्यक्तिहरू, जुन मानिसहरू भगवानका भक्तहरू जुन हुनुहुन्छ, आफ्नो भोजनमा सर्वप्रथम जहिले पनि यज्ञमा अर्पण गरेर मात्रै ग्रहण गर्ने गर्नुहुन्छ हैन। त्यसैले तपाईहरू सबै प्रकारको पापबाट मुक्त हुनुहुन्छ, जस्तो तपाई हामी जो पनि। तर जो आफ्नो स्वादका लागि मात्र भोजन तयार गर्दछ त्यसले सधैँ निश्चय नै पापै पापबाट त्यसले चाहिँ प्राप्ति, त्यसले फल मिल्दछ। नमस्कार सम्पूर्णलाई। म धेरै दिनपछि हजुरहरूसँग बिरामीको समयमा पनि म अलिकति थोरै कुराकानी गर्न मन लागेको छ। जस्तो धेरै दिन भइसक्यो, 12-15 दिनभन्दा बढी भइसक्यो म बिरामी भएर मेरो निमोनिया बिग्रिएर चाहिँ चिसोमा बसेर धेरै भक्तजनहरूलाई सेवा गरियो। बाहिर बाहिरै राखेर अलग्गै हेर्दाखेरि पुरै हावाले आफूलाई पनि बाहिरै बसेर चाहिँ हेर्न पर्ने बाध्यता भएको कारण मैले एकदमै धेरै एन्टिबायोटिकहरू औषधिहरू बिचमा खाएँ। त्यसले केही मलाई असर गरेको र फेरि पनि डाक्टरसँग सल्लाह लिएर केही औषधिहरू तलमाथि गरेको कारणले मलाई अलिकति राम्रो भएको छ। तर विशेष गरेर म यति धेरै औषधि जीवनमा पहिलोचोटि खाएँ मैले। हुन त एउटा अध्यात्म क्षेत्रमा आस्था राखेको व्यक्ति, धर्म कर्ममा विश्वास गर्ने मान्छेले हस्पिटल जाने, औषधि खाने भन्ने कुरा त हुँदैन। मलाई पनि मेरो घाउ नै देखियो, हात नै फुट्यो, भाँचियो, मेरो अपरेसनै गर्न पर्यो भने मात्रै जाने, नत्र नजाने भनेर पनि बसेको थिएँ। हदैसम्मको गाह्रो भएको कारणले गर्दाखेरि मलाई एकदमै हस्पिटल जानुपर्ने बाध्यता भएर तपाईँहरूको आशीर्वादले मलाई ठिकै छ, तर अलि बेसी औषधिले पनि होला सायद केही टाउको दुख्ने समस्या पनि भइराखेको छ। त्यसको लागि पनि केही किताबहरू पढेर र केही धार्मिक कुराहरू सुनेर भए पनि मैले अहिले समय बिताइराखेको छु। हजुरहरू आराम हुनुहुन्छ होला र हजुरहरूका आशीर्वादले, हजुरहरूका माया प्रेमका कारणले गर्दाखेरि मलाई ठिकै छ। म बारम्बार मलाई धेरैजना मिडिया युट्युबर भाइहरूले, युट्युबर दाईहरूले कनेक्सन गरेर मलाई अन्तर्वार्ता दिनुपर्यो, हजुर माताजी धेरैजनाले खोज्नु भएको छ भनिराख्दा मैले उहाँहरूलाई रिजेक्ट गरेको छु। कतिपयलाई चित्त दुख्यो होला, मन दुख्यो होला, इन्टरभ्यू दिएरै सबै कुरा हुने होइन। र कोही कोही युट्युबमा हेरेर मलाई फलो गर्नेहरूको लागि त नमिठो लागेको पनि होला पक्कै पनि। अहिले पनि म मजाले कुराकानी गर्न चाहिँ सक्दिनँ, पूर्ण रूपमा साह्रो बोल्न सक्दिनँ। मलाई पुरै रेस्ट गर्ने र अब आएका भक्तजनसँग पनि लेखेर दिनुपर्ने बाध्यता आएको छ माताजी भन्नुभएको छ। यस कारणले अलिकति म दुखी पनि छु, किनभने बोलेरै काम गर्ने मान्छेलाई लेखेर दिँदा गाह्रो पनि हुन्छ र बुझाउन अनि बुझ्न पनि निकै कठिनै पर्छ। यो कलियुगको समय छ भनिन्छ। हामीले धेरै शास्त्रहरू, धेरै किताबहरू अध्ययन गर्दै गर्दाखेरि यो समय, यो परिस्थिति, यो सारा चिजहरू हेर्दै जाँदाखेरि ठ्याक्क ठ्याक्क मिल्दै आइरहेको अवस्था छ। एकातिर राजनीतिक दुर्घटनाहरू पूर्ण रूपमा बढ्दै गएका छन्, झगडा र विवादहरू बढिरहेका छन् भने अर्कोतिर प्राकृतिक रूपमा पनि बाढी पहिरो, पानी पर्ने असाध्यै बढी। मैले सुरुमै भनेको थिएँ 76 सालमा हजुरहरूलाई लाग्दै गर्दाका अन्तर्वार्ताहरू पनि हेर्न सक्नुहुनेछ। ठ्याक्क सानो पानी परे पनि निकै ठुलो बाटो बिग्रिने, निकै मानिसहरू बाढीले बगाएर घटनामा परेर ती लासहरू आजसम्म भेटिएका छैनन्। उहाँका आफन्तहरूले पनि मलाई धेरै म्यासेज गर्नुभएको छ, धेरै कनेक्सन गर्नुभएको छ। यो नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। मलाई धेरैजनाले आफ्नो सम्झिएर एउटा विश्वास लागेर नै होला सायद मलाई त्यतिसम्मको कुरा पनि सोधिदिनु भएको छ। भने अर्कोतिर विश्व सङ्कटमा गइराख्दाखेरि 2020 साल जिरोको साल हो, यसले धेरै नै असर र प्रभाव पार्छ भने विश्वमा करोडौँ मानिसहरू मर्न सक्ने देखिन्छ भनेर पनि मैले स्ट्याटस पनि सुरुमै 2020 लाग्दै गर्दा भने मैले लेखेको थिएँ। त्यो स्ट्याटस आज पनि छ, हेर्न सक्नुहुनेछ। कति कुरा युट्युबरलाई नै दिनुपर्छ भन्ने छैन, मैले पत्रकार बोलाई बोलाई मलाई दिएर चर्चामा आउनु पनि छैन। आजभन्दा 17-18 वर्ष अगाडि पत्रिकामा आउँदा, टेलिभिजन रेडियोहरूमा आइराख्दाखेरि, अखबारमा आइराख्दाखेरि सम्मानित एउटा रेस्पेक्ट हुन्थ्यो भने आज आएर युट्युबमा दिँदै गर्दा, बोल्दै गर्दा निकै गाह्रो र अप्ठ्यारो परेको छ। धेरैजनाले बुझी नबुझिकन, मान्छे नचिनिकन भाँडभैलै तरिकाले कमेन्टहरू गरिदिनुहुन्छ।
हुन त त्यो कमेन्टसँग मलाई कुनै मतलब छैन। जस्तो मान्छे उसले त्यस्तै व्यवहार गर्छ। चोरसँग सङ्गत गरियो भने आफू पनि चोरै होइन्छ। कुकुरको सङ्गत गर्यो भने कुकुरले आफ्नो साथी कुकुरै खोज्छ, स्याल खोज्दैन। फर्सीको बोटमा मेवा फल्दैन। त्यस कारणले मैले भन्न खोजेको पक्कै पनि बुझिसक्नुभयो। जुन आफ्नो तपाईहरूले लिएको शिक्षा, त्यो ज्ञान तपाईहरूले बाँड्नु भएकै होला। कतिपय समाजमा यस्ता स्थितिमा मानिसहरू बाँच्नु भएको छ, नबोल्दा पनि बोल्नुपर्ने अवस्था आउँछ। 2072 सालमा मैले पत्रकार दाईहरूसँग, भाइभन्दा पनि दाईहरूसँग दिन्थेँ। चर्की चर्की बोलेका ती अन्तर्वार्ता आज मेरो आँखा अगाडि आइरहेका छन्। पत्रकारजी, हेर्दै जानुहोला कस्ता कस्ता घटना हुन्छन्। कलियुगले सताइसकेको अवस्था छ। यसले केटाकेटीहरू विवाह नगरिकन लिभिङमा बसेका छन् अनि बच्चा पाउँदै जङ्गलमा फाल्न थालिसकेका छन्। यो भनेको आफ्नो धर्म संस्कारलाई बिर्सिँदै गर्दा आफ्नो घरमा बुवा जडिया छ, आमा अर्कैसँग लाग्छ भने उसका छोराछोरीले कसको संस्कार सिक्छन् होला। तपाईँको घरमा सधैँ घन्टी बज्छ, बिहान बेलुकाको पाठ पूजा हुन्छ, एउटा गीता पढिन्छ, हनुमान चालिसा पढिन्छ, विष्णु चालिसा पढिन्छ। सारा यी किताबहरू धर्म संस्कारिक कुराहरूको विधि विधान रूपमा पाठ हुन्छ भने त्यो घरमा खासै ठुलो समस्या पर्दैन। जो धार्मिक छ त्यसको घरमा बिग्रिएको परिवार मैले देखेकै छैन आजसम्म। यति लाखौँ भक्तजन हेरेँ मैले, 26 वर्ष भएछ हेर्दै गरेर पनि सिद्धिन लागिसक्यो म अहिले। त्यसैले मलाई मेरो घाँटीमा समस्या देखियो, डाक्टरले भन्नुहुन्छ, उहाँको कुरा पनि सुन्नुपर्ने हुन्छ भने ढाडमा पनि समस्या देखियो। मैले आफै बसेको हुनाले, बसेर काम गरेको हुनाले यो स्थिति भएको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आफ्नो शरीरको पनि ख्याल गर्नुहोला, मेरो जतिको बिजी नहुनुहोला हजुरहरू। मैले आएका भक्तजनलाई पनि 12-14 घन्टा सेवा दिने अनि हजुरको चाहिँ फेरि फेसबुकबाट पनि दिने गरेको हुनाले आफ्नो पहिला आफू अनि अरू रहेछ, पहिला अरू अनि सरू गर्दाखेरि आज मेरो जिन्दगी बर्बाद भएको छ। त्यस कारणले मैले अब तपाईँहरूसँग लाइभमा आइरहेको थिएँ, आइरहेको छु, आउँछु म पक्कै पनि सक्छु भन्ने आशा छ। तर पनि निकै गाह्रो भइरहेको छ। घरेलु औषधि जिरा, ज्वानो पानी, बेसार पानीले पनि मलाई धेरै मात्रामा ठिक गरेको अवस्था छ भने एन्टिबायोटिक्सहरू पनि सिद्धिएको अवस्था छ हिजोबाट चाहिँ। र डाक्टर नोबेल हस्पिटलमा फलोअप गरेको थिएँ, चेकअप एक दुईजना डाक्टर फेरिएर गर्न परेको अवस्था थियो। र ठिक छ, उहाँहरूको पनि मैले कुरा सुन्नुपर्छ। मै जान्ने मै बाठो भनेर पनि भन्नु हुँदैन, किनभने समय र परिस्थितिले मानिसहरूलाई कहाँबाट कहाँ पुर्याउँछ। के सोचेको थियो, के भयो अहिले भनेर मैले जमानामा गीत सुनेको थिएँ। हजुरहरूसँग बोल्दा बोल्दै अत्यन्तै मात्रामा गाह्रो भयो। मेरो थोकमा चाहिँ, खकारमा चाहिँ रगत देखिएको हुनाले लास्टै गाह्रो भएको कारणले म हस्पिटल गएको थिएँ। तर मेरो चाहिँ बोलेर भित्र पासेर चाहिँ रगत आएको भन्ने कुराहरू देखेपछि त्यति धेरै मैले कुरा गरेछु हजुरहरूसँग, आफै सम्झिनु होला। मेरो स्वर पनि फरक भइराखेको छ। धेरैजनाले भन्नुहुन्छ माताजी स्वरमा पनि अलिकति फरक भयो माताजी, हजुरको पुरानो स्वरै आएको छैन भन्नुभएको छ। खाना पनि रुच्दैन, खान खासै मन लाग्दैन। अब सायद बाँचियो, भगवान्ले साथ दिनुभयो भने पक्का पनि हजुर र हाम्रो पक्कै भेट हुनेछ। र मैले मोबाइल पनि अफ गरेको छु। मेरा हजारौँ म्यासेजहरूलाई पनि हेरेर रिप्लाई दिन सकेको छैन, सरी, माफ गर्नुहोला। मैले यतिका वर्ष सेवा गरेँ, अब सायदै गर्न सकिनँ भने पनि हजुरहरूले मलाई कुनै गुनासो नगरिदिनु होला, किनभने मेरो साथी हुनुहुन्छ हजुरहरू फेसबुकमा। केही परेको कुरा मेरो हात चलुन्जेली लेख्नेछु, दिमाग चलुन्जेली हजुरहरूलाई बताउनेछु। मेरो घाँटीले बोल्न नमिले तापनि मेरो हातले त म्यासेज लेख्छ हजुरहरूलाई। म बुढी भइसकेको छैन, पक्का लेख्न नसक्ने नि होइन। त्यस कारणले हजुरहरूले मलाई आशीर्वाद दिनुहोला। सधैँ मलाई आशीर्वाद दिनु भन्नुभएको छ, तर मलाई अहिले हजुरहरूको आशीर्वाद चाहिएको अवस्था छ, सबैको आशीर्वाद चाहिएको अवस्था छ। मन दुखाउनेहरू, दिल दुखाउनेहरू, चित्त दुखाउनेहरू एउटै होला लगभग त्यो सबै शब्द। धेरै व्यक्तित्वहरू भेटेको छु मैले।
म बिरामी छु तर मलाई नराम्रो चिजले गाली गलौज गर्नेहरू, नराम्रा पिक्चरहरू पठाउनेहरूको कमी छैन यो समाजमा। यस्ता व्यक्तित्वहरूमाथि नकारात्मक चरित्र सोचेर नकारात्मक ढङ्गले एसएमएस गर्नेहरूलाई मैले उजुरी पनि गरिसकेको छु। मेल मार्फत सायदै कुनै दिन थाहा हुन्छ। सबै कुरा भाइरल हुनुपर्छ भन्ने छैन। धेरै गलत गर्ने मानिसहरूलाई व्यक्तिगत रूपमा कानुनको दायरामा पुर्याएको अवस्था छ र पुर्याएको छु, पुर्याउँछु। र यसो भन्दै गर्दाखेरि मलाई माया गर्ने लाखौँ मेरा दर्शकहरू, मेरा दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू, बहिनी ज्वाइँहरू, दिदी भिनाजुहरू, मेरा आफन्तहरू सबैलाई मेरो नमस्कार छ। भर्खरै नयाँ हुनुहुन्छ, हेर्दैछु, ओहो को बोले जस्तो लाग्यो, कतै सुने जस्तो लाग्यो भने म सबिता आचार्य माताजी। मैले देशको बारेमा बोलेको मात्रै 17 वर्ष भइसकेछ। देशको चिन्ता गर्दै आवाज उठाएको, राजनीति गरेको भए पनि सायद ठुलै पोस्टमा पुगिसक्थेँ होला। देशको बारेमा मात्रै जनताको हितको पक्षबाट कुरा उठाउँदै गर्दा 17 वर्ष भइसकेछ। हजुरहरूको भविष्यवाणी बच्चैदेखि पढ्दै, स्कुल पढ्दै, कलेज पढ्दै मैले भविष्यवाणी गरेँ। धेरैजना कोही देश, कोही विदेश, कोही कहाँ कोही कहाँ, कोही व्यापारी, कोही जागिरे, कोही मन्त्री, कोही सांसद, कोही के आफ्नो पद अनुसार हुनुहुन्छ भने कोही विदेशका खाडी मुलुकमा पनि धेरै कर्म गरिराख्नु भएको छ। म पनि धेरै गएँ, विदेशमा गएँ, धेरै नेपालीहरू देखेँ मैले। धेरै नेपालीहरूले एकदम धेरै सङ्घर्ष गरेको देखेँ, धेरै नै माया लाग्यो। किनभने नेपालमा यति धेरै दुःख गर्नै पर्दैन सुख पाउनुको लागि। आज नेपाली दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै दुखी हुनुहुन्छ गरिबीको कारणले, विदेशिनु परेको अवस्था छ भने कतिलाई विदेशबाट वाक्क भएर नेपाल फर्किनु मन छ। अहिले लकडाउन बढेको अवस्था छ विश्वमा, कोरोना भाइरस छ। यो कोरोना भन्ने चिज चाइनाबाट आयो, रोग बढ्यो, यसले धेरै मानिसहरूको ज्यान लियो, अझ लिनेवाला छ, बढ्छ। सचेत हुनुहोला, केयरफुल हुनुहोला। म घरभित्रै बसेको छु, लकडाउनमा छु माताजी, म घरमै बस्छु, योग गर्छु, मेडिटेसन गर्छु, म अरूलाई ज्ञान सिकाउँछु भन्नुहुन्छ। तर कोरोनाले भेटाइसक्यो पनि भन्नुभएको छ धेरैजनाले। धेरैजना कोरोना लागेकोहरूको पनि म्यासेज आएको छ। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। हजुरहरूले बेसार पानी जिरा पनि खानुहोला। डाक्टरले गर्ने भए त किन मानिसहरू मरे हस्पिटलको बेडमा शैयामा गएर, तर घरैमा बसेर बेसार पानी, जिरा, ज्वानो पानी खानेहरू, नरिवलको पानी खानेहरू, सुन्तलाको जुसहरू खाने मानिसहरू अत्यन्तै मात्रामा त्यो चिजलाई प्रयोग गर्नुभयो भने पक्कै पनि हजुरहरूलाई धेरै मात्रामा ठिक हुनेछ। हुन त म डाक्टर होइन, डाक्टरलाई मैले जित्न नि खोजेको होइन। डाक्टरहरूले यत्रा मानिसहरू मर्नबाट बचाउनु पर्थ्यो। यो कुरा मेरो हजुरहरूलाई जवाब छ। डाक्टरले क्यान्सर लागेको रोगलाई औषधि दिन्छ, बाँचुन्जेल क्यान्सर रोगीले औषधि खान्छ, तर बाँचुन्जेल भनेको 1 वर्ष बाँच्छ कि 6 महिना बाँच्छ, फेरि मरिहाल्छ। क्यान्सर लागेको रोगै निको हुँदैन। डिप्रेसन, मानसिक रोगीहरू विभिन्नहरूले डिप्रेसनको औषधि खाएका हुनुहुन्छ, उहाँहरूले पनि बाँचुन्जेल खानुपर्छ रे माताजी यो औषधि भन्नुहुन्छ। डाक्टरहरूले त छुनसाथ निको हुनुपर्ने हो, 1 2 दिन 4 दिन औषधि खाएपछि ठिक हुनुपर्ने हो, तर बाँचुन्जेल औषधि खाएर त उसलाई असर गरिराखेको छ। म घाँटी दुखेर गएँ, बोल्न अब भोकलमा समस्या भयो, कुरा नगर्नु होला माताजी भन्नुभएको छ। डाक्टरलाई जितेरै मैले बोल्न पर्ने हुन्छ कि त भने मौन व्रत बसेर सबैलाई हजुर हजुर भनेर म्यासेज मात्रै रिप्लाई दिनुपर्ने अवस्था हुँदैछ। त्यस कारणले डाक्टरकै औषधि खाँदाखेरि धन्नै मरिनँ म। यो निकै ठुलो घटनाबाट बचेको छु म। बिचमा केही दिन अगाडि, 9 दिन अगाडि मैले धेरै औषधि खाएँ। त्यस कारणले गर्दा धेरै औषधि सेवन गर्नेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, औषधिले आफ्नो शरीरलाई पनि कमजोर बनाउँछ, खाना रुचाउँदैन, भइरहेको शरीर पनि खिँदै जान्छ रहेछ भनौँ न, मैले भोगेको कुरा हो। त्यसैले बाँचुन्जेल हाँसेर खुसी भएर आफ्नो जीवन बिताउँ।
मरेपछि सकियो बिचरा भन्ने हो, रिप लेख्ने हो, रिप लेख्न हतार हुन्छ हर मानिसहरूलाई। त्यस कारणले हजुरहरूलाई म यो भन्न चाहन्छु, धेरै मानिसहरू दुःखमा छन् अहिले, धेरै मानिसहरू लकडाउनमा छन्, धेरैको व्यापार डुबेको छ, समस्या छ। मलाई भेट्न साथ धनी हुने पनि होइन, लकडाउन खुल्ने पनि होइन, कोही धनाढ्य भएर अहिले भर्खरै परलै हुने पनि होइन। विश्वास नगर्नुहोस्। हजुरहरूलाई दुःख लागेको होला मैले यति कुरा गर्दै गर्दा। पुरानो हेराउने भक्तले मलाई चिन्नु भएको छ, नहेराउनेलाई थाहा छैन म को के हो भनेर। म भविष्यवाणी गर्छु, 26 वर्ष भयो देशको बारेमा बोलेको, 17 वर्ष भइसक्यो। जनताको बारेमा बोलेको 18, 20, 22, 23 वर्ष भइसक्यो। म सानैदेखि हेरेको हो, एकजनाको हेरेको पनि हेरेकै हो। त्यस कारणले गर्दा रहर होइन, बाध्यता पनि थियो र छ। कलेज पढ्न जान्थेँ, हेराइदिनु न मलाई भन्नुहुन्थ्यो। यसो बाटोमा घुम्थेँ, ओहो सरुजी, सबिता सरु, ओ डियर भनेर बोलाउनुहुन्थ्यो। हेरिदिनै पर्ने बाध्यता हुन्थ्यो। त्यसो भन्दै गर्दा एकजना मेरो प्रिय साथी भन्छु म, सबरी जोशी, सङ्गालो फोटो स्टुडियो धनकुटामा एकदमै नाम चलेको, धेरै राम्रो पिक्चर्सहरू खिचेको पिक्चरहरू अहिले सायद त्यो स्टुडियोमा छ कि। सबरीलाई भनौँ भने सबरी धरानमा हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ। सबरी धेरै धेरै मिस you, तपाईँले मलाई सम्झिराख्नु भएको छ, देखिराखेको छु सबरी। उहाँले देख्नुहुन्थ्यो बाटोमादेखि नै फोन गरेर बोलाउनुहुन्थ्यो। उहाँलाई थाहा छ धनकुटा मेरो प्रिय साथी, धेरै धेरै मिस you हजुरलाई। र धेरैजना मेरा दिदीबहिनी दाजुभाइहरूले म बिरामी भएको कारण धेरै रुनु भएको छ, धेरैले मलाई म्यासेज पठाउनु भएको छ। पहिलाको सबिता सरू आचार्य हुन पर्यो नि माताजी, साह्रै गाह्रो भयो, बोल्न नि सक्नुहुन्न तपाईँ, अलिकति बोल्दा बोल्दै पसिना आउँदो रहेछ माताजी, के गाह्रो भइरहेछ तपाईँलाई, म हेल्प गर्छु नि भनेर अमेरिकाबाट, अस्ट्रेलियाबाट, क्यानाडाबाट धेरैजनाले मलाई डक्टर्सहरूले म्यासेज गर्नुभएको छ, मेरो दिदीबहिनीहरूले, दाजुभाइहरूले। तर मलाई हजुरहरूको आशीर्वाद दिनुहोला, यति भए पुग्छ। मान्छेलाई समाजका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरू हेरेर पनि त्यो अलिअलि बिरामी पनि बढ्दो रूपमा बिरामी हुँदो रहेछ। अहिले मलाई त्यो देखिराखेको छु मैले। राजनीतिको पीडा त बढ्दो रूपमा जान्छ, यसले काम गर्दैन। यो चिजले हामीले दुःख पाउने मेलो मात्रै हो। हेर्दै जानुहोला। मैले पहिल्यै भनेको थिएँ, भनेको कुरा भनेको थिएँ भन्न मिल्छ होला। र भाँड भैलो मचिन्छ, यो पनि मैले पहिल्यै भनेको थिएँ। जे बोलेको हो त्यो आज पनि भन्न मिल्छ होला। र अर्को कुरा पनि भनेको थिएँ मैले, डरलाग्दो अवस्था, जनताहरू विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरू आँखैले देखिन्छ, हेर्दै जानुस् पनि भनेको थिएँ। नभन्दै आज 16, 17, 11, 12 वर्ष, 14, 15, 16, 18, 19 वर्षका बहिनीहरूले वर्णशङ्कर छोराछोरी जन्माइरहेका छन्। वर्णशङ्कर भनेको पनि बुझिसक्नुभयो होला। शिरमा मस्ती गर्छन्, त्यो बच्चा जन्मिन्छ, त्यसको बाउ छैन, फरार छ, वर्णशङ्कर भनिन्छ। अनि जन्माए त जन्माए, लाज पनि नभएका नकचरीहरू भन्न रुचाउँछु म। मलाई साह्रै मन परेन। आज मैले यो देखेँ एउटा घटना। मनोरञ्जन गर्ने बेलामा गर्ने, बच्चा पेटमा बोक्ने, लडेका हुन्छन् कि कसो, त्यसको बाउले आमाले यो किन बिग्रिरहेछ यो समाज। त्यस कारणले गर्दा आफ्ना छोराछोरीको ख्याल गर्नुहोस् है। उमेर पुग्यो भनेर विश्वास नगर्नुहोस्, गाह्रो छ, गाह्रो, धेरै साह्रो पर्छ फेरि। त्यस कारणले हजुरहरूले के बुझ्नु पर्यो भने समाज अब नराम्रो बाटोतिर पूर्ण रूपमा जाँदैछ। यसले एउटाले बच्चा फालो भनेपछि अर्कोले नि देखासिकी नै हुनेवाला छ। देखाउन धेरै काम गर्छन् रे नर्कमा बास हुने यही स्थितिको कर्म गरिरहेका छन्।
अब हजुरहरूले बुझ्न पर्ने अवस्था आइसकेको छ। आफ्नो उमेर पुगेको केटाकेटीको विश्वास बिल्कुल नगर्नुहोला। विदेशी पश्चिमा मानिसहरूले र विदेशी संस्कार, विदेशी सिस्टमले गर्दाखेरि आज हाम्रो नेपालमा धर्म संस्कार बिर्सिँदै गएर आफ्नो कुल संस्कार रीतिरिवाजहरू भुल्दै गएका भाइ बहिनीहरूलाई मेरो कडा जवाफ त म सकिनँ धेरै बोल्नलाई। र यो विकृति, यो नर्कमा बास हुने यस्तालाई जन्म कैद हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ यस्तालाई। त्यस कारणले गर्दा रहर धेरैलाई होला बोयफ्रेन्ड बनाउने बस्ने, तर डर मर्नुपर्छ। त्यस्ताको अनुहार हेर्नु पनि हामीलाई गाह्रो पर्छ। यो झुन्डेर मर्ने, यो अकालमा यस्ता यस्ता नराम्रा काम गर्ने, यो धर्मलाई दुरुपयोग गरेर संस्कारलाई बिर्सिँदै जानेहरूलाई छोड्नु हुँदैन। जन्माउने अनि फालिदिने, पालिदिने अर्कै होइन। समाज कहाँ पुगिराखेको छ? तपाईँहरूले आवाज उठाउनुहोला प्लिज, दिदीबहिनी दाजुभाइ जो हुनुहुन्छ। अब उमेर पुग्यो, सबै ठिक छ भनेर विश्वास नगर्नुहोस् है। म चाहिँ थोपै विश्वास गर्दिनँ छु। मैले यहाँ आउने भक्तजन कस्ता कस्ता देखिनँ र आफ्नो भाइसँग बसेका पनि देखेँ, दाईसँग बसेर नि बच्चा फालेकाहरू भेटेँ, आफ्नै भानिज दाईसँग बसेर विवाह गरेर गएका पनि विदेशमा भेटेँ। हो कि होइन? आफ्नै मामासँग बसेका भान्जीहरू बुढाबुढी बनेका नि देखेँ विदेशमा, मैले युरोपमा देखेँ मैले। यो लाजको पसारो छ, यस्ता कुराहरू भन्न पनि अप्ठ्यारो लाग्छ। र यसो गर्दै गर्दा सामाजिक काम गरिरहेका व्यक्तिमाथि पनि दखल पुर्याउने युट्युबरहरू पनि छन्। अहिले नराम्रो कुरालाई छिटै भाइरल गर्छन्, राम्रो थाहा पाइँदैन। नराम्रो कुराकानी, नराम्रा सल्लाहहरू, नराम्रा चिजहरू, नराम्रा पिक्चर सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ, धेरै भ्युज हुन्छ। राम्रा राम्रा कुराहरू हेर्नुहुन्न, रहरै लाग्दैन, मनपरी कमेन्ट गर्नुहुन्छ, मनमा जे आयो त्यही बोल्नुहुन्छ। अनि सामाजिक काम गरेका यस्ता आमाहरू बुवाहरू हुनुहुन्छ जसले आफ्ना छोराछोरी एउटा मात्रै बच्चा हुर्काउन त कम्ती गाह्रो छैन। 18 जना, 20 जना, 15 जना, 4 जना अर्काका झाडीमा फालेका, नालीमा भेटिएका बच्चालाई हुर्काउँदै ठुलो पारेपछि पार्न सक्ने आमा पुष्पा अधिकारीलाई पनि सम्झिएँ मैले। मैले स्ट्याटस लेखेको थिएँ, सायद सुरुमा मैले नै लेखेँ जस्तो लाग्छ नेपालमा। विदेशमा कसले के गर्नुभयो त्यो त थाहा छैन मलाई। मैले लेखेको थिएँ, आवाज उठाएको थिएँ। आजसम्म मलाई गाली आइराखेको छ, मनपरी पिक्चरहरू आइराखेको छ, त्यसलाई सपोर्ट गरिस् भनेर। म एउटा महिला हो, मैले कसलाई सपोर्ट गर्ने त? उसले त 18 जना बच्चा हेरुन्जेली त पत्तै थिएन। एउटा बच्चो कसैलाई बचाउनको लागि अलिकति भए पनि झुट बोलेर सत्य हुन्छ भनेर ट्राई गर्नु हुने पुष्पा अधिकारीले के नै गल्ती गर्नुभएको थियो र? युट्युबर को हुन् र? नेपाल सरकारीका जागिरी हुन् र? होइनन्। अनि उनीहरूले पनि त बुझ्न सक्थे पुलिस प्रशासनमा। अनि गलत गरेर अर्काको चरित्र हत्या गर्दै गर्दा ती दिदीलाई, ती कसैकी आमा हुन्, कसैकी छोरी हुन्, तिनलाई तिनको चरित्रमाथि दाग लगाउँदै गर्दा मलाई पनि निकै मन रोयो, म पनि दुखी भएँ। मैले वावा पनि भनिनँ, बिचरा पनि भनिनँ, तर मनमा नै मैले चिन्ता गरेँ, म रोएँ, मैले स्ट्याटस लेखेँ, मैले कतै गरेँ नगएपछि नै गरेँ। किन भन्दाखेरि सबैलाई समस्या आउँछ, हर मानिसहरू व्यापारको धन्दामा छन्, त्यस्तो कर्म गरेर पैसा माग्ने छन्। ती पुष्पा अधिकारीले सायद मैले धेरैवटा मिडिया लिएर गएपछि धेरै चर्चा आएको थियो। 6 महिना, 7, 8, 9 महिना जस्तो 1 वर्ष भयो कि म गएको, अथवा अलि भएको छैन। मैले जाँदा उहाँले भन्नुभयो यति धेरै युट्युबर आउने भयो, म कसरी कुरा गर्ने होला भन्नुहुन्थ्यो पुष्पा दिदीले। बोल्नुहोस् न, हजुरलाई जे मन लाग्छ दिदी, हजुरको मनमा लागेको कुरा भने मैले उहाँलाई मैले जानुभन्दा अगाडि दिजु म चामल ल्याइदिन्छु है भने। हुन्छ हुन्छ, अहिले खानै सिद्धिएको छ माताजी, त्यसको पिठो बनाउँछु म चामलको, अनि बच्चाहरूलाई रोटीहरू खुवाउनुहुन्छ, खाजा नास्ताको लागि हुन्छ नि भन्नुभयो उहाँले। पैसा ल्याइदिनुहोस् न भन्नु भएन। त्यस कारणले मैले उहाँलाई सपोर्ट गरेँ भनेर नभन्नुहोला। एउटा महिलाले तपाईँकै आफ्नो छोराछोरी हेर्नु नसकेर कुटपिट गरेर मै कहाँ लिएर आउनुहुन्छ, मेरो छोरो सुधार्न सकिनँ भनेर, छोरी सुधार्न सकिनँ, पढ्न मान्दैन भनेर रुँदै आउनुहुन्छ। अनि अरूको आमाले को कोले कहाँ जन्मेको पूर्वमा अनि पश्चिमका कहाँ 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 बच्चाहरू यसरी हेर्नु भनेको हजुरले धेरै बुझ्नुहोला। तपाईँहरूको दिमागमा पक्का पनि सकारात्मक सोच भरिएको होला। कोही भाइरल भयो, कसैको फलोइङ धेरै भयो, कोही मै हुँ भन्ने भयो भनेर त्यसलाई भगवानै नमान्नुहोला। मेरा पनि फलोइङ छन्, मैलाई भगवान मानेर नहिँड्नुहोला। मभन्दा फलोइङ नभएकाहरूको पनि धेरै ठुलो बुद्धि होला, विवेक होला। गरिराखेको थियो दिउँसो भाइरल मतलब के भन्छ फलोइङ धेरै भएकाहरू चाहिँ भगवान अरे, उनले जे बोले पनि उनले ओके गर्नुपर्छ अरे नि माताजी भनेर भन्नुहुन्थ्यो। म जान्दिनँ भने मैले फलोइङ धेरै भएका धेरै जस्तो व्यक्तिहरूले सामाजिक रूपमा अपराध, जघन्य अपराध पनि गरेका छन्। त्यसो भने ती सामाजिक जघन्य अपराध गरेकाहरूलाई देउता मान्ने चलन हो भने म त्यसलाई राम्रो ठान्दिनँ। यसो भन्दै गर्दा पण्डित हुनुहुन्छ हाम्रो, मलाई 2064 साल या 65 सालमा अन्तर्वार्ता लिनुभएको थियो पाथिभरा एफएममा धर्मध्वनि कार्यक्रममा। कुबेर सुवेदी हुनुहुन्छ, उहाँलाई मेरो नमन छ हात जोडेर। उहाँको मैले भविष्यवाणी गरेको थिएँ, पण्डित बन्नुहुन्छ, एकदमै नाम कमाउनुहुन्छ पनि भनेको थिएँ। साँच्चै संसारले उहाँलाई चिनिराखेको छ। उहाँलाई कार्य सफलताको कामना गर्छु र मलाई पनि हजुरले यसो आशीर्वाद दिनु पर्यो गुरुजी। उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, मेरो स्ट्याटसमा उहाँले कमेन्ट गर्नुभएको थियो पुष्पा अधिकारीको बारेमा। पण्डितज्यूले बुझेर राम्रो कुरा लेख्नुभएको थियो। मान्छे सबै सर्वै सर्व हुँदैन, न तपाईँ न हामी, अरूको बारेमा उनीहरू मानिस दुःखमा साथ दिने भनेका मान्छे हुन्। तिनले साँच्चै संस्कार र धर्म बुझेका रहेछन्। हो अरेको भरमा म लाग्दिनँ, म कुनै पनि हो अरेको भरमा आजसम्म लागेको छैन। पहिलादेखिको अन्तर्वार्ता हेर्नुहोला। बरु गाली खाएँ मैले धेरै, गाली मेरो लागि ताली, त्यही सम्झिने धेरै हुनुहुँदो रहेछ। अनि विश्वास नगर्ने हुन्छन् नि, धर्म कर्ममा पनि विश्वास नगर्नेहरू, ए भगवान् हुन्छन् र भन्नेहरूले पनि भगवान्को नाम त लिएका हुन्छन् नि, पक्कै पनि, हो कि होइन? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजना भक्तजनहरूलाई धर्मको विश्वास नगर्ने ती नास्तिकहरूले पनि धर्म भगवान् भनेर भनिराखेका हुन्छन्। भनेपछि भगवान्को नाम त लिँदा रहेछन् तिनीहरूले अलिकति भए पनि। त्यसले गर्दा आफ्नो धर्मको सबैले आफ्नो आफ्नो व्याख्या गर्नुहोला। म धेरै बोल्न सक्दिनँ, छोटकरीमा मात्रै अलिकति कुरा गरेको मात्रै हो। भन्न खोजेको सबै सर्वै सर्व हुँदैन। पुष्पको काम गर्दै आउँदाखेरि चाहिँ गलत काम नहुने, एउटा सानो मिस्टेकले गर्दा एउटा युट्युबर प्रधानमन्त्री हुने, मन्त्री हुने, सांसद हुने, न्यायाधीश हुने, प्रधान न्यायाधीश हुने काम भनेको युट्युबरको काम होइन। मसँग साथी भएका केही भाइहरूलाई मैले जानकारी सूचना गराइसकेको छु, भाइ धेरै चम्किनु हुँदैन, गाह्रो होला, विचार गर्नु भनेर। होइन माताजी, अब हामीहरू बुझिसक्यौँ भन्ने छ, भनेपछि बुझ्ने होइन। नेपाल सरकारले त्यही अनुसारको काम गर्दैछ अथवा चाहिँ पत्रकार महासङ्घबाट पनि मैले सुनिराखेको थिएँ, गलत गर्नेलाई छोडिँदैन भन्ने कुरा थियो। त्यसैले युट्युबमा भाइरल हुनुको किसिमले अनेक थरीका कुराहरू देखाएर समाजमा भाइरल हुने अनि पैसा कमाउने डलरवादीहरू छन्, त्यसका विचार गर्नुहोला। र जसले पनि सामाजिक काम गर्दै हुनुहुन्छ युट्युबरको माध्यमद्वारा म गर्छु भनेर विश्वास नगर्नुहोला। करोड मान्छेले एक एक हजार पठाउँदा नि कति पैसा आउँछ त्यो हिसाब गर्नुहोला हजुरहरूले। अनि 3 करोडले नै पठाउँदा भन्न खोजेको मैले, एक एक हजार त कसले नि पठाउँदैन, पक्कै पनि 15-20 हजार पठाउला। आफ्नो काम गर्नलाई मानिसहरूले लोभ गर्छन्, यस्ता कर्म गर्नलाई बिटो बिटो पैसा पठाउँछन्। त्यसैले दिने भए आफन्त परिवार त हुनुहुन्छ नि नेपालमा, दिदीबहिनी आमा बुवा, उहाँलाई लगेर त्यहाँ दिनुहोस्, कनेक्सन गराइदिनुहोस् भन्न सक्नुहुन्छ। त्यसैले विश्वास नगर्नुहोस् कसैको। यो कलियुगमा तपाईँको धेरै खाएर अलिकति बाँड्ने हो मानिसहरूले, पक्कै पनि यही हुनुपर्छ। र सामाजिक भनिसके।
हुँदैन नि भन्नुहोला। फेरि यस्तो कर्म भने सरकार विपरीत कर्म चाहिँ गर्न मिल्दैन। हामीलाई घरैभित्र बसेर आफ्नो काम गर्न दुई चारजनालाई हेर्न त कम्ती गाह्रो छैन। अनि युट्युबरबाट दुई दिनमा एक दिनमा लाखौँ करोडौँ कमाउनेहरू पनि छन्, मलाई भन्छन् ती भाइहरूले। भनिसकेपछि विश्वास नगर्नुहोस् युट्युबर लगायत विभिन्न होहरीको भरमा परेर समाजलाई सहयोग फस्नुहोला। आफैले व्यक्तिगत रूपमा आफ्नै तरिकाले पेमेन्ट गर्नुहोला। विश्वास नभएका मानिसबाट दिएर के थाहा उसलाई 1 करोडले पैसा पठाउँछन् भने हजारको हिसाब कति पैसा आउँछ होला, हिसाब गर्नु न तपाईँहरू, सकिन्छ होला, सम्झनै सकिँदैन। त्यसले गर्दाखेरि त्यो कुरा पनि छ भने युट्युबरले दुनियाँको घरबार बिगारिदिएका छन्। युट्युबर भाइहरू हेरिरहेका छन्। ल भाइ, म रिसाए पनि रिसाउनुहोस्, कुनै बेला मलाई अन्तर्वार्ता दिन पर्यो भनेर फोन गर्दै गर्दा मैले म दिन्न भन्दा तेरो पनि करतुत तँलाई बिस्तारै म निकाल्छु भनेको रेकर्ड मसँग छ भाइ। त्यस कारणले गर्दाखेरि यस्ता युट्युबरहरूमाथि विश्वास नगर्नुहोला। मलाई अहिले धेरैजनाले भन्नुहुन्छ, माताजी 10-15 वर्ष अगाडि अखबारमा, रेडियो नेपालमा लगायत विभिन्न चाहिँ राष्ट्रिय स्तरका समाचारहरूमा, टिभीहरूमा आएको मान्छे युट्युबरमा किन दिनुहुन्छ? अन्त मैले रुनै लागेर दिएको हो भने मैले कोही कोही त छन् धर्ममा विश्वास गर्नेहरू पनि, भने कोही कोही उडाउनेहरू छन्। मैले बाध्यताले दिएँ र तपाईँहरूले पनि मलाई चिन्ने मौका पाउनुभयो। आज पत्रिका मात्रै भए भए सायद नचिन्नुहुन्थ्यो होला। त्यस कारणले यो फेसबुकमा पनि कन्ट्याक्ट गर्नु र मेरो नम्बर पनि फेसबुकको माथिपट्टि मेरो कन्ट्याक्ट नम्बर छ, त्यो नम्बरमा गर्नुहोला। कुनै दिन फेसबुक बन्द भयो भने पनि नम्बरबाट पनि कन्ट्याक्ट हुन्छ। कन्ट्याक्ट मेरो अहिले अफ छ, म बिरामी भएपछि अफ हेर्न सक्ने अवस्था छैन र बोल्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि भएको हो पनि होइन। र कसैले सुन्दै हुनुहुन्छ भने कोही हेराउन बिजी भएँ अलिकति, 1.5 महिना जति भक्तजन हेरेँ। लकडाउन हुँदै गर्दा अलग अलग राखेर उहाँहरू आएको हुनाले अहिले त आफै फर्किएर जानुभएको छ। मेरो मोबाइल अफ हुँदा पनि उहाँहरू आउनुभएको छ भने म हेराउन बाँकी भएका केही दिदीहरू कोही हुनुहुन्छ यो लाइभ हेर्दै हुनुहुन्छ भने प्लिज मलाई कनेक्सनमा आउनुहोला। म थोरै थोरै बोल्न सक्छु कि भन्ने आशा छ हजुरहरूसँग। मलाई रेस्टमा कोही अस्ट्रेलियामा हुनुहुन्थ्यो, कोही युकेमा हुनुहुन्थ्यो होइन, कोही जापानमा पनि हुनुहुन्थ्यो। मैले नाम बिर्सेँ किनभने नाम लेखेको हुँदैन। हजुरहरू कन्ट्याक्टमा आउनुहोला, सम्झन पनि सकिँदैन नि, गाह्रो छ। त्यस कारणले गर्दा यसलाई पनि पक्कै पनि बुझ्नुभयो होला। र पुष्पा अधिकारी जस्तै विभिन्न आश्रमहरू गरेर मैले 14-15वटा आश्रममा गएँ। मैले व्यक्तिगत आफ्नै गोजीबाट खर्च हेल्प गरेँ। म कतिजनालाई कपडा लत्ता कपडा खाद्यान्न आर्थिक सहयोग र कसैलाई खाना खुवाएँ पैसा तिरेर भने मैले गरेको छु, गर्नेछु। कसैलाई देखाउनै पर्छ भन्ने छैन, प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ। देखाउँदा मात्रै सबै गरेको रहेछ भनेर नभनिदिनु होला। म जुन जुन आश्रममा गएँ आज ती आश्रमहरू अलि धेरै पैसा आउन थालेर होला सायद सबिता मातालाई बिर्सिएका छन्, सम्झिँदैनन् उनीहरूले। त्यही हो, मान्छे स्वार्थी हुन्छन्। स्वार्थ मानिसहरूलाई हाम्रो केही लाग्दैन। म चाहिँ स्वार्थी छैन। म जुन अवस्थामा भए पनि, जुन लेभलमा भए पनि मलाई नि माया गर्दै गर्नुहोला र म पनि तपाईँहरूलाई उत्तिकै गर्छु। धेरैजनाले भन्नुहुन्छ फोटो राखेको देखेर होला, तपाईँहरू साधारण व्यक्तिको त हाम्रो फोटो नराखिदिनुहोस्, मलाई लाज हुन्छ, सरम हुन्छ भन्नुहुन्छ। सबैको प्रचार गर्ने कुरो पनि आएन। कसैको पुरानो 10 वर्ष अगाडि लिएको फोटोहरू मैले यसो फेसबुकमा सेयरिङ गर्दाखेरि कतिलाई डाहा हुँदो रहेछ। त्यस्तो होइन, ठुलो सानो भन्ने सबै समान हो। त्यसो भए ठुला मान्छे कोही आउँदैनन्। मेरा सबै मान्छे सानै मान्छेहरू छन्, सानै मानिसहरूलाई नै मैले हेरेको छु व्यक्तिगत रूपमा भन्ने हो भने। र धेरैजनाले म्यासेज पठाउनु भएको छ। रामचन्द्र दाहालले माताजी म धनकुटाको तेलियाबाट हो, मेरो छोराको हेरिदिनुहोस् न भन्नुभएको छ। मेरो ठाउँ, मेरो जिल्लाबाट गर्नुभएको र मेरो छिमेकीबाट गर्नुभएछ। सायद मलाई पहिला भेट्नुभएको थियो कि, कमेन्टमा लेख्नुहोला र म्यासेजमा पनि पठाउनुहोला। म अलि बोल्न सक्ने भएपछि अवश्य आउँछु। हजुरहरूले यो सेयर पनि गरिदिनु होला। म बिरामी छु भनेर धेरैजनालाई थाहा छैन, मनपरी कमेन्टहरू आइरहन्छ, गाली गलौजहरू आइरहन्छ। मान्छेको शरीर हो, गाह्रो भइराखेको होला, कति साह्रो होला, लाखौँ मानिसहरूले झकझक्याउँछन्, उहाँ एकजना हुनुहुन्छ भन्ने पनि सोच्ने भक्तजन मैले खासमा कोही भेटिनँ। एक दुईजना मेरो फेसबुकमा साथी भएको देख्छु म, कोही कोहीले चाहिँ मलाई यसो दया माया गर्नुहुन्छ, तर धेरैजसो भक्तजनहरूमा दया माया चाहिँ खासै मैले देखिनँ। किनभने चाहिँ धेरै मानिसहरूको अब के भइराखेको छ लकडाउनले गर्दा पनि त्यो सोच्न सक्ने क्षमता हराउँदै गएको हो कि कसो के हो। र लकडाउनले जे जस्तो गरे पनि आफ्नो मनलाई दिमागलाई लक नबनाउनु होला। दिमागी नै लक भयो भने फेरि अर्कोतिर आपत पर्छ। लाइक सेयर गरिदिनु होला, म बिरामी छु भन्ने कुरा पनि सेयरिङ गरिदिनु होला। र मैले समाजमा रहेका दिदीबहिनी दाजुभाइ सम्पूर्णहरूलाई धेरै सम्झना गरेको छु। तर हाम्रो नेपालमा यसरी विकृति विसङ्गति कली भित्रिँदै गर्दा भइराख्दा कडाभन्दा कडा नेपाल सरकारले पनि त्यसको जिउ ज्यानै खोज्न त कहाँ सक्छ र आफ्नो बाबुआमाले आफ्ना छोराछोरीलाई कुन हदसम्ममा छन्, कस्ता अवस्थामा छन्, के छ, कहाँ जान्छ, कोसँग बोल्छ, कोसँग बोल्छ, खान्छ, त्यो सबै कुरा हेर्नु जरुरत छ। बच्चा पाउन्जेली पेट बोकुन्जेली आफ्नो बाबुआमाले आँखाले हेरे होलान्, छिमेकीले हेरे होलान्, त्यस्ता मान्छेलाई तुरुन्त पुलिसमा जाहेर गर्नुपर्छ। र नेपाल सरकारलाई बच्चा कुन चाहिँले पाउँछ, फेरि नेपाल सरकारलाई नै गाली गर्ने काम पनि नगर्नु। कसले मनोरञ्जन गर्छ, रमाइलो लभ गर्छ, नेपाल सरकारले नगर गर त भनेको हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति कानुन भएन, फितलो भयो, हाम्रो कमजोरी यही हो। यो सरकारबाट नहुँदैन, हुँदै हुँदैन, यसले काम गर्दैन, यो टुटफुट हुन्छ, फुट्छ भनेर मैले पहिले बोलेको छु। अब भएपछि तपाईँहरूले मलाई पक्का पनि भन्नुहोला, मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला। मेरो आशय भनेको कुनै ऊ होइन, राष्ट्रवादी हो म। हिन्दू धर्म जोगाउनुपर्छ, बचाउनुपर्छ, हिन्दू धर्म ल्याउनुपर्छ। हटाएका छन्, धर्मनिरपेक्ष बनाएका छन्, त्यसलाई दिएर आउनुपर्छ। सनातन हिन्दू अधिराज्य हुनुपर्छ। त्यसले सबै बुद्धिस्टदेखि लिएर सारा जति पनि धर्म, यो भनौँ न यो मुस्लिमदेखि लिएर यो सबै हिन्दूका पनि विभिन्न पाटाहरू छन्, ती सबैलाई जकेना गरेर राख्छ, कसैले कचिङ्गल गर्दैन। त्यसमा एउटा नियम कानुन हुन्छ, हिन्दूभित्रै संस्कार हुन्छ। अहिले निरपेक्ष भएपछि संस्कार हराइसकेको छ है। हजुर, लभ गर्यो, बच्चा पायो, छोडो, अनि मनपरी गर्यो, मिडियामा आयो, भाइरल बनायो, रोयो, छैन भन्यो, पैसा भइ पनि छैन भन्यो, मान्छे ठग्यो। यस्तो खालको परिस्थितिले गर्दाखेरि कुन चाहिँ मान्छेले तपाईँहरूलाई विश्वास गर्छ त? अनि बिटो पैसा लिएर गयो, अनि नाटक गर्यो, एकछिनमा भाँड भइलो, घरको कचिङ्गल पनि मिडियामा ल्यायो। यस्ता खालका कसका घरमा घटना छैनन् होला? हर घरमा घटना हुन्छ। के मिडिया बोलाइहाल्ने, मिडिया गइहाल्ने, तेर्साइहाल्ने भाँडो त कुरो भएन। त्यस कारणले यस्तोलाई पनि कडाभन्दा कडा कारबाही हुनपर्छ। यस्तो पनि बुझ्न पर्ने जरुरी छ। यो बारेमा एकदमै सरकारले पनि सायद मानव अधिकारको एकजना व्यक्ति छ भने मेरो कुरा भएको थियो, यसबारेमा पनि निकै नै हामीहरूले ध्यान दिएका छौँ भन्नुभएको थियो भने पुलिस प्रशासनमा पनि कुरा भएको थियो माथिल्लो लेभलमा, यो विकृतिको रूपमा छ, यो अति नै भएको छ भन्नुभएको थियो भने पत्रकार महासङ्घको अध्यक्षसँग पनि कुरा भएको थियो। यहाँ पनि उहाँले पनि त्यही अनुसारको मलाई कुरा गर्नुभएको थियो भने केही युट्युबहरू छन्, राम्रा राम्रा कुराहरू दिएका छन्, त्यता हेर्नुहोला, समाचार हेर्नुहोला, धार्मिक कुराहरू हेर्नुहोला, गीता पढ्नुहोला, हनुमान चालिसा पढ्नुहोला होइन, गणेश शिव सारा यी सबै छ यो होइन। यो सूर्यदेवको व्रत बस्ने, शनिदेवको होइन, नारायणको पूजा कसरी गर्ने, यी सारा कुराहरू छन्। यो बारे पछि हामीहरू व्रत बस्ने चलन छ कि हप्तामा चाहिँ 3 दिन 4 दिन, त्यो होइन, हप्तामा एक दिन व्रत बस्नुहोस्, भोको व्रत बस्नु पर्दैन, शुद्ध मनले खाँदा हुन्छ। तपाईँहरूले भोको व्रत बसेर विधि विधान राइट गर्नुहोस्, खाना खाँदा त हुन्छ। तर धेरैजनाले चाहिँ भोको व्रत छु म, मेरो दशा छ, व्रत बस्न सक्दिनँ अथवा मलाई रोग लागेको छ भन्नुहुन्छ। त्यस्तो भोकै व्रत बस्नु त मैले कहिले पनि भन्दिनँ, मैले भने पनि छैन, विश्वास पनि लाग्दैन मलाई। किनभने भगवान्को भित्रैबाट माछा मासु खानुहुन्छ, व्रत बस्नुहुन्छ, त्यसको काम छैन। अरूलाई हत्या गर्ने, मार्ने, काट्ने, कुट्नेले त धर्म पाउँदैन, फल पाउँदैन। सात्विक भोजन गर्नेले व्रत बसेको पनि लाग्छ। त्यस कारणले गर्दा सात्विक भोजन गर्न जरुरत छ सबैले। सात्विक भोजन गर्नुभयो भने यसरी पक्का बिग्रिनुहुन्न, मनपरी गर्दै हुनुहुन्न, झाडीमा बच्चा पाएर फाल्नुहुन्न। बुढापाका दिदीबहिनीहरू विदेश जान्छन् गरिबीको कारणले, विदेशमा बसेर पेट बोकेर आउँछन्, यहाँ बच्चा झाडीमा फाल्छन्। यस्तो यो लाजमर्दो घटनाहरू छ होइन। त्यस कारणले गर्दा धेरै बुझ्नुहोला होइन, आफ्नो ज्यान जोगाउनुहोला, आफ्नो कुल जोगाउनुहोला, धर्म संस्कार जोगाउनुहोला भन्दै अब म धेरै कुराकानी गर्न सकिनँ, किनभने अलिकति अब हजुरहरूले स्वरबाटै थाहा पाउनु भएको छ नि होइन। जति जे भने पनि पक्कै पनि मैले धेरै हजुरलाई भनिराख्नै पर्दैन। र जति पनि यो मानिसहरू मेरो विरुद्धमा त्यो नाना थरी कमेन्टहरू गर्ने, गाली गलोज गर्ने, जस्तो मनपरी छाडा पिक्चरहरू पठाउने हुन्छ, सबैको स्क्रिनसट राखेको छु मैले। र पुलिस प्रशासनमा पनि ती पिक्चरहरू लगायत ती म्यासेजहरू पठाइसकेको छु। मलाई तनाव दिने र मेरो अलिकति त्यस्तो खालका गाली गलोजहरू गर्नेहरूलाई मैले कारबाहीमा राखेको छु, यो पनि जानकारी गराउँदछु।
नाना थरी कुरा लेखेर आफ्नो अरूको जिन्दगी पनि बर्बाद, आफ्नो पनि बर्बाद बनाउने काम नगर्नुहोस्। समाजमा मानहानिको तपाईँलाई मुद्दा लाग्छ, यो कुरा थाहा छ होला हजुरहरूलाई, पक्कै पनि थाहा भएकै कुरा होला। टाढा छु म, केही हुँदैन भनेर नसोच्नु होला। सबलाई राम्रो देख्नुहोस्, सब पवित्र हुन्छन्, सब भगवान् हुन्। कसैलाई पनि तपाईँले भगवान् छैन भनेर भन्नुभयो भने पक्का पनि भगवान् हुनुहुन्छ। आपत परेको घडीमा भगवान् चाहिन्छ। भगवान् भनेर हेराउने देखाउने जानुपर्छ भन्न खोजेको होइन। तपाईँले मन पवित्र बनाएर आफ्नो कुनै पनि भगवान्लाई मान्नुहुन्छ भने भक्ति भावका साथ पूजा अर्चना गर्नुहोला, त्यही सबैभन्दा ठुलो कुरा हुन्छ। भेटी चढाएर आउँदैमा माताकोमा जाँदैमा सबै कुरा हुँदैन भन्दै देखाएर हेराएर भनेको केही कुरा सचेत गराउन सकिन्छ। माता पिता ज्योतिषहरूले तपाईँको घरै बर्बाद बनाइदिएका छैनन् र दिँदैनन् पनि, यो कुरालाई पनि बुझ्नुहोला भन्दै जति पनि आजको दिन जन्मदिन परेको छ, जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खुसी रहनुहोला, दुखी नहुनुहोला र जन्मदिनको मङ्गलमय शुभकामना छ। र बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यात्रा गर्दै हुनुहुन्छ, यात्रा सफलताको पनि मङ्गलमय कामना छ। र कोरोनाको कारणले अब धेरै बढ्दो सङ्ख्या छ, बढिरहन्छ, पहिल्यैदेखि भनिराखेको थिएँ मैले। विभिन्न नाम चलेका ज्योतिष जान्ने हुँहरूले त हटिहाल्छ, जेठमै गइहाल्छ, असारमै भनेको पनि सुनेको थिएँ मैले। म चाहिँ त्यता विश्वास पनि लाग्दैन। र यो 2020 नराम्रो हो, अझ पनि विदेशमा हुनेलाई सङ्कट छ, समस्या छ, यता पनि गाह्रै छ, सचेत हुनुहोला, केयरफुल हुनुहोला। यस्तो महामारी पहिला पनि आएको हो, अति नै भयो भने खती हुन्छ, क्षति हुन्छ भन्ने कुरा पनि थियो र छ पनि। चोकचोकमा जाँड रक्सी खाने, रक्सी चुरोट खाने, मनपरी गर्दै हिँड्नेहरूलाई अहिले केही मात्रामा हदसम्ममा कन्ट्रोल भएको खबर पनि सुनेको छु मैले। भने आफ्नो सात्विक भोजन गराइदिनु होला र शुद्ध रहनुहोला भन्दै हजुरहरूकै कुरा निमित्त हो, मेरो लागि होइन भन्दै म जति पनि हेरिदिनु भयो दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई शुभकामना भन्दै म अझै ठिक भएको छैन, बोल्नै नसक्ने अवस्था। यति बोल्दा त गाह्रो भयो भने पुरै लाइभमा आएर साह्रैसँगले बोल्दा त कस्तो गाह्रो होला। अब यो अडियो लाइभमा आएको छु म, होइन। हजुरहरूले मेरो अनुहार हेर्न नपाउँदा के हो के हो भन्ने लाग्यो होला, सेयर गर्नुहोला। म बिरामी छु, हजुरहरूले थाहा पाइहाल्नुभयो, मलाई गेट वेल सुन भन्नुभएको छ, धेरैजनाको गेट वेल सुन पाएको छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल मलाई आशीर्वाद दिनुहोला भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। शुभरात्रि। काठमाडौँबाट म सबिता आचार्य माताजी, तपाईँहरूकै प्रिय माताजी, प्रिय बहिनी, प्रिय दिदी, जे भन्नुहुन्छ, आफ्नो प्रिय साथी, तपाईँहरूबाट बिदा हुन्छु, म छुटिन्छु। नमस्कार, जय नेपाल,